तपाईँहरूलाई म पोच बनाउन सिकाउँदैछु। यो अन्डाको चाहिँ नि यो रानी लिने, रानी यसको पानी हुन्छ, यो पानी चाहिँ यसरी फाल्ने, यसरी फालिसकेपछि अब यसलाई यहाँ हाल्ने है। अब फेरि मैले अर्को अन्डा लिएँ, अर्को अन्डा लिएपछि तपाईँलाई चाहिँ म फेरि यसरी यसको यो जुन अन्डाको पानी हुन्छ त्यो पानीलाई चाहिँ यसरी छानेर यसको जुन यो हुन्छ यसलाई मात्रै लिने। अब यसलाई लिइसकेपछि तपाईँहरूलाई म विदेश आउन कोही चाहनुहुन्छ भने होइन, सुरु सुरुमा यसरी पोच कसरी बन्छ भन्दाखेरि तपाईँहरूलाई म यहाँ सिकाउँछु। अब यसलाई टक्कसँगले यहाँ हाल्ने, यहाँ ल्याउनुहोस् त, यहाँ यसरी तपाईँलाई पोच यसरी हालियो है। अब यो हालेपछि टक्कसँगले अर्को पनि हाल्ने। हामीले तावामा पनि बनाउन सकिन्छ पोच, ठुलो भाँडा चाहिँदैन हामीलाई है। अब यो पाक्छ, यसमा अलिकति भिनेगर हालिएको छ अनि अलिकति सल्ट हालिएको छ।